हिजो हामी कहाँ आएर बस्यौँ त?
हामी बेत्रावती खोला हो, यहाँ अगाडि बेत्रावती पुल छ। हामी धेरै हल्ला गरेनौँ नि अङ्कल, हामी धेरै छैन
अस्ति त रमाइलो गर्नुभएको थियो, अहिले गर्नु भएन
होइन, यो अहिले नि गऱ्यौँ नि।
गर्नुभयो।
अँ बेत्रावतीमा आज हिजो राति आएर बसेको, अनि बेत्रावतीबाट बिहान उकालो लाग्यो। उठ्न चाहिँ अलिकति ढिलो भयो कि सोचेको भन्दा, 6:30 जस्तो भयो, 7 बजीतिर हिँड्थ्यौँ। अनि त्यहाँबाट 11 बजीसम्म बाइक चलायौँ स्याफ्रुबेसी हुँदै। हामी राम्चे बजार आइपुगेका छौँ। पिछा फेर्ने ब्रेक। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब यहाँबाट उता स्याफ्रुबेसी निस्किन्छौँ, अनि त्यहाँबाट हिँड्दै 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 ऊ त्यो घोडा तबेलाको बाटो हुँदै लाङटाङ भिलेज हुँदै अनि क्यान्जिङ भ्याली हुँदै छेरगुरी। ऊ त्यो देखेको निलोवाला चाहिँ एक्वा स्प्रिङ के अरे दुबई पानी पठाउने रहेछ। त्यो धुन्चे बजार हो। घले राजा लाज किन बाबा। ओ हामी धेरै हाइट आइसक्यो नि त है, हावा पनि चिसो थाल्यो नि त यहाँ त। त्यहाँ ढुङ्गामा गएर बस्ने भर्याङ रहेछ। यो पानी ठुलो भयो होला त्यो आफै पानीले घुमाउँदो रहेछ है।
त्यो माने अटोवाला रहेछ क्या।
यो चाहिँ कान्जिङ हो।
अब यो चाहिँ ऊ रहेछ क्या। ए खुट्टा त पुरै खैरो भयो।
ए ऐसेलु, वाउ।
औँसीलो है, खाइदिने अलिकति।
Yeah, we are at Surkha.
11 बजीसम्म बाइक चलायौँ स्याफ्रुबेसी हुँदै होइन, माथि उकालो मजाले बाइक अफ रोड पनि हाँक्यौँ। अनि त्यहाँ आएर एउटा राम्रो ठाउँमा खाना खायौँ, मिठो खाना खायौँ।
मिठो भात खाँदैछ हामी सुर्खामा।
सुर्खामा यस्तो छ राइस, आलु यहाँको लोकल, अनि चिकन, अनि त्यसपछि चिकन पनि भैँसी जत्रो चिकन छिप्पिएको छ।
आनन्दले
भेजमा कस्तो छ त?
भेजमा आलु ठिक छ, नाइस छ।
ल अब निस्क्यो हामी। अब आज लामा होटल जाने, लामा होटल बसेर अनि हाम्रो लाङटाङ पुग्छौँ।
शेर्पा गाउँमा पुग्छौँ। ए घोडा हो यो? ए त्यही त खचड हो नि हामीले नि।
लालीगुराँस अहिलेसम्म खाएको छैन, आज टेस्ट गर्नु पऱ्यो कस्तो हुन्छ। मिठो हुन्छ भन्छ साथीले।
सही हो, सही हो, सही हो।
आनन्दै हुन्छ कि है।
आइया, सही मिठो, नाइस वाला।
भयो।
त्यहाँबाट
हामी स्वर्गतिर जाँदैछौँ। यहाँ डाँडाको माथि शीतल हावा खाँदै अनि दाउरा खाँदैछु। कहाँ गर्नुहोस्
कताबाट ल्यायो दाजु यो? एक अब तल सामान लानु लाग्यो? ए कहाँ स्याप्रुबाट? यता लाइटमा आएर प्रकाशमा आएर केही प्रकाश पार्नु न।
त्यस हामी खाना खाएर अब एक घन्टा जति उकालो चढ्यौँ। अनि यहाँबाट पारीको डाँडाहरू हिमालहरू देखिँदो रहेछ,
त्यस्तै हो, सुर्के जस्तै नाम थियो कि थियो।
अब यहाँबाट तेर्सो तेर्सो हिँडेर हामी 1.5 घन्टा जतिमा लामा होटल,
1.5 घन्टामा शेर्पा
शेर्पा भिलेज पुगेर अनि त्यहाँ चिया खान्छौँ। त्यसपछि हामी अनि लामा होटलतिर जान्छौँ। हाम्रो यति मजा आयो यो हावाले यो छालामा हान्दाखेरि। आहा,
स्वर्ग भनेकै यही होला नि होइन? खै त्यसलाई खाइन नि। यो झोला अलिअलि गर्नु भयो नत्र केही फरक परेन। के कस्ता गुन्द्री मैलो हुन्छ कि म बस्दा सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हामी ब्यागमा लिएर बस्नुपर्छ क्या।
हो घाउ भएछ नि बिचरा, लडेछ क्या, मैले त भाँडै छैन।
कति
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो।
नमस्ते। ल दीर्घ यसो ऐसिलो टिप्नु त दुई चारवटा।
यहाँ यसमा छ
हो मुखै रस
यो चाहिँ बाटोमा आउँदाखेरि खाइएन नि।
कस्तो रहेछ ऐसिलो?
यसैले एकदम रसिलो स्वर्गको रस।
तपाईँ खाने हो बरु?
ल
जाउँ।
नै हेर है, शेर्पा भिलेज हो यो। यो के को बोट हो? यो
ए त्यो साग हो, भानको साग, भानको साग, ओक्सा त्यो साग, त्यो ओक्सा त हुन्छ।
के हो? एक बजे त्यहाँबाट हिँड्न थालेको, यहाँबाट यहाँ अहिले 5 बजीसम्म नन स्टप हिँडेर अलिअलि ठाउँमा एक दुई ठाउँमा चाहिँ एक दुई मिनट एक दुई मिनट रोकियो होला दुई चार ठाउँमा होइन। त्यो बाहेक नन स्टप हिँडेको अहिले आएर शेर्पा भिलेज। यो भिलेजको स्लोगान चाहिँ धेरै इन्ट्रेस्टिङ रहेछ के, come as a guest live as a friend रे के। आइसकेपछि हामीलाई साथी बनाउनु रे होइन। अनि कस्तो राम्रो रहेछ कि यो गाउँको थिम चाहिँ। अनि त्यो सुनेपछि हामीलाई पनि यहाँ बसौँ बसौँ लाग्यो, अनि यहीँ बस्ने निर्णय गरियो आज।